पुराना सहरी विकासको नयाँ सहर स्थापनाको सूचीमा परेको दैलेखको 8 नगरपालिकाको केन्द्र राकमकर्णाली बजारमा हाल उल्लेख्य मात्रामा होटलहरू स्थापना भएका छन्। सुर्खेत जुम्ला कर्णाली राजमार्गसँगै जोडिएको उक्त बजार कर्णाली प्रदेशको प्रवेशद्वारको रूपमा पनि चिनिन्छ। स्मार्ट सिटीको रूपमा घोषणा भएको राकम कर्णालीमा जथाभावी खोलिएका होटलहरू बाहेक अन्य कुनै पनि परिवर्तन भने देखिँदैन। दैलेखबाट दिपेन्द्र कार्कीको रिपोर्ट।
राकम कर्णालीलाई नयाँ सहरी विकासले राकम स्मार्ट सिटीको रूपमा घोषणा गरेर काम अगाडि बढाए पनि हालसम्म कुनै किसिमको परिवर्तन भने देख्न पाइएको छैन। मात्र अव्यवस्थित बजार र त्यसमा करिब 50 भन्दा बढी होटलले भरिएको छ। बिहान बेलुकी कर्णाली राजमार्गका गाडीहरू यात्रुहरूलाई सामान्यतया रोकेर खाना खुवाउने र मनज्ञ आम्दानी गर्ने उद्देश्यका साथ धेरै होटलहरू स्थापना भएका छन्। कर्णालीका बासिन्दाहरू र त्यहाँ पुग्ने पर्यटकका लागि राकम दैलेख जिल्लाको तराई भए पनि त्यहाँ एक रात बिताउन चाहनेहरूका लागि सुविधा सम्पन्न होटलहरू अझै बन्न सकेका छैनन्।
अब एउटा जे भए पनि मिड पोइन्ट बन्न गएको ठाउँ यो राकम हैन। अब होटलको सुविधा अनुसार त एकदमै अब होटलहरू छन्, नभएको होइनन्, तर जे सुविधा सम्पन्न राम्ररी नबनेका हैन, सुविधा दिन नसकेका होटलहरू जस अबको त्यस आउने वर्षमा चाहिँ होटलको सुविधाहरू बेसी नै होला भन्ने आशा पनि छ।
होटलमा बास बस्ने आगन्तुकहरू वाइफाई र एट्याच रुमको खोजीमा हुन्छन्, जुन राकम कर्णाली बजारका होटलहरूका लागि नितान्त नौलो कुरा हो। हुन त एक दुईवटा होटलहरूले सेवा सुरु गरे पनि एउटा होटलमा 5 देखि 10 जना ग्राहकले भरिएपछि अरूले सेवा पाउन सक्दैनन्।
कर्णालीमा प्रशस्तै भएको अवस्था हो, होटल चाहिँ नभएको भन्ने छैन, 100 भन्दा बढी होटल एबभ छ। तर जस अब हाम्रो पर्यटकीय स्थल राराको लागि घुम्न जाने मान्छेहरूको निम्ति त्यो सोचेको जस्तो होटल व्यवसाय चाहिँ अबको जस 2-4 महिनाभित्र जस दुई चारवटा तयार हुन्छन्।
यता साना होटल व्यवसायीहरूले पनि मनज्ञ आम्दानी गर्ने उद्देश्यले होटल सञ्चालन गरे पनि कमाई नभएको र सामान्य गुजारा चलाउन पनि हम्मे हम्मे भएको दुखेसो पोखेका छन्।
होटल राम्रो राम्रो खोल्न सकिएन, गाडीहरू रोकिन्नन्। अब खासै ठुलो ठुलो होटलहरू खोज्छन्, त्यत्रो हाम्रो ऊ छैन, सानसानो गुजारा भइरहन्छ।
खासै अब व्यवहार पनि छैन, अब त्यत्तिकै खालि आफूलाई खाना गुजारासम्म भइराखेको छ।
अहिले राकम कर्णाली बजार क्षेत्रमा भोलिको बजार क्षेत्र र सम्भावनालाई हेर्दै धमाधम होटलका लागि भवनहरू निर्माण भइरहेका छन्। यसरी राकम आउने अतिथिहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न होटलहरू सञ्चालनमा आएको खण्डमा कर्णाली र रारा जाने पर्यटकहरूलाई सहज हुने देखिन्छ। सँगै आम्दानी र स्वरोजगारमा पनि यस क्षेत्रका मानिसहरू सम्पन्न हुने देखिन्छन्।